लाखौँ जनता काठमाडौँमा रविजीको लागि ओह्रालेको थियो। म के भन्न चाहन्छु भने एउटा रवि लामिछाने रवि लामिछाने होइन, यो गलतफहमी अहिलेको राजनीतिक दल सत्ता र शक्तिमा रहेका नेताहरूलाई यो गलतफहमी नहोस्। रवि लामिछाने एउटा आवाज हो, उनले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश अब परिवर्तनको सङ्घारमा ल्याउनेछ भन्ने विश्वास लिएका छौँ हामी।
रवि लामिछाने जस्ता यस्ता चाहिँ योग्य पात्रहरूलाई त्यो ठाउँमा पुर्याउन नसक्ने भए हामी चुकचुकाएर बस्नुपर्ने स्थिति आयो। यो त्यही कारणले यो नेपाली काङ्ग्रेसको चाहिँ वास्तवमा चाहिँ गल्ती भनौँ अथवा यो राष्ट्रिय अपराधै जस्तो भयो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको भइसकेको कुरा पनि भइसकेको व्यवस्थालाई पनि उनले हटाइदिए।
अबको प्रधानमन्त्री रवि लामिछाने भएको देख्न चाहन्छन् जनताले।
प्रत्यक्ष देख्न चाहन्छन्, तर यहाँ चाहिँ के गरे भन्नलाई भनेदेखि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त्यो संविधान निर्माण भइरहेको बेलामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा त्यो बेलामा चाहिँ झनै 3/4 जस्तो चाहिँ मतलब त्यो भनौँ न प्रतिनिधिहरू अथवा जनता नै त्यो चाहन्थे।
ल, राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत रवि लामिछाने नेपालको राजनीतिमा उदाउनु भएको छ, यसले पुराना दलहरूलाई कस्तो चुनौती दिन्छ?
हजुर, रवि लामिछाने एउटा नामले मात्रै चुनौती दिइरहेछ। पार्टी खोलिसकेपछि त उहाँ जस्तै विचार राख्ने, नेपाल बनाउन चाहने, देश र जनताको लागि काम गर्न चाहने साथीहरू जति पनि देश विदेशमा रहनुभएका सबै जोडिन्छन्। हेर्नुहोस्, र पुराना पार्टीहरूमा पनि रहेर आफ्ना पुराना बुढा दाँत खुस्केका नेताहरूसँग विरक्तिएका युवा इनर्जेटिकहरू पनि उनीहरूको लागि पनि बाटो खुल्ला गरेका छन्। राजनीतिक पार्टी स्वतन्त्र नेपाल स्वतन्त्र पार्टी नाम हेर्नुहोस् र त्यो लोगो हेर्नुहोस्। यदि यही लोगो राखेर रविजीले खुट्टा नकामी जसरी हिजो पत्रकारिता क्षेत्रमा उनले एउटा आफ्नो प्रभावकारी भूमिका निभाएका थिए, असल मान्छे चिनेर अगाडि बढ्नुभयो भने यो देश यही 5 महिनामा पुराना दललाई बढाएर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अब अहिलेको परिस्थितिमा नयाँ दलहरूलाई विश्वास गर्ने आधार त छैन नि त नेपालमा।
अहिलेको परिवेशमा तपाईँहरू सायद जनतामा जानु भएको छैन होला, पुराना दलको एकजना मान्छे छैनन्। यो मान्छे देख्नु भएको छैन, यो मान्छे भात खुवाएर मासु भात खुवाएर पैसा दिएर बोलाइएको मान्छे होइन, एउटा आवाजले बोलाइएको हो।
तर स्थानीय तहको निर्वाचन त तपाईँले हेर्न सक्नुहुन्छ नि।
त्यो नजाऊ, स्थानीय तहको निर्वाचन भनेको स्थान विशेषको लागि हो, स्थानीय सरकारको लागि हो। अब जुन संसदीय व्यवस्था हुँदैछ नि, यो भनेको सरकार बनाउने हो र सरकार अब रवि लामिछाने राजेन्द्र लिङ्गदेन जस्ताको बन्नुपर्छ भन्ने हामीले विश्वास लिएको छौँ र आम नेपाली जनतालाई हामी त्यही खालको एउटा म्यासेज छोड्न चाहन्छौँ।
अनि संविधानले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दैन, संविधान संशोधन गर्नलाई 2/3 ल्याउन सकिन्छ।
अर्को 5 वर्षपछि त हुन्छ नि, 2/3 बहुमत ल्याउन सकिन्छ नि। जनता त यही हुन् नि। इतिहासमा हेर्नुहोस्, नेपाली जनता कहिले झुकेको वा कहिले चुकेको अवस्था छैन। तर बहुदलपछि यो 32 वर्षदेखि राजनीतिक दलले नेपाली जनताहरूलाई पटक पटक कहिले गठबन्धनको नाममा, कहिले पार्टी एकीकरणको नाममा, कहिले विकास गर्छु भन्ने नाममा, कहिले के भन्ने नाममा झुक्क्याएर मुलुकलाई गुलाम बनाएका छन्। गगन थापाजीले त देशलाई मागेर चलाउँछु भनिरहेका छन्। यो अवस्थामा रविजीको राजनीतिमा आगमन स्वागतयोग्य छ र हामीलाई के विश्वास छ भने सही सत्य तथ्य देशको लागि हिँडेका नेताहरू उहाँहरूले चिनेर हिँडेमा मुलुक 100% रविमय हुनेछ, राजेन्द्र लिङ्गदेनमय हुनेछ। अब त झन् रविन्द्र मिश्रले पनि तत्काल हाम्रो साथ रवि लामिछाने लानेर छ भनेर प्रेस विज्ञप्ति झिक्नुपर्छ र यो RRR यिनीहरूले यो देशमा कब्जा गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। किनभने यिनीहरू धरतीपुत्रको रूपमा उदाएका छन्, जनताको पक्षमा काम गरेका छन्, सदा सर्वदा आफू भुइँ मान्छे भएर बसेका छन्, जनतालाई सर्वोपरि ठानेका छन्। सुन्नु भएन, चन्दा धेरै नेपाली जनताबाट बरु 1 रुपियाँ माग्छु तर व्यापारीसँग माग्दिनँ भनेका छन्। यसको मतलब के हो भने यिनीहरू नेपाली जनताको नेता हुन चाहेका छन्।
अब जनता अहिले झुकिएका छन्, कहिले कसलाई साथ दिउँ भनेर। अहिले रवि लामिछाने आउनुभयो, हिजो स्वतन्त्र रूपमा बालेन शाह उदाउनु भयो, राजेन्द्र लिङ्गदेनको आगमनलाई पनि जनताले राम्रै तरिकाले हेरेका छन्। यी फरक फरक प्रवृत्तिलाई एक ठाउँमा ल्याउन सकिँदैन?
जनताले ल्याउने हो, तपाईँहरूले ल्याउने हो, मिडियाले ल्याउने हो। किनभने अहिले वास्तवमा मूलधारको मिडियाहरू बिकेको अवस्थामा युट्युब जुन अनलाइन टेलिभिजनहरू छ यसले वास्तवमा यो देशको राष्ट्रियता जगाएको ज्वलन्त उदाहरण छ, हो कि होइन? युट्युबले यो देशको राष्ट्रियता जोगाएको छ। तपाईँहरूको काम हो यो, तपाईँहरूले सबैलाई प्रेसर दिनु पर्यो। एजेन्डालाई अहिले थाती राखेर साइडमा राखेर सर्वप्रथम मुलुक बचाउने एउटा प्रमुख दायित्व बनेर आएको छ। हामी पनि एउटा गौरवमय राष्ट्र त चाहने होलौँ, तर रविजीलाई कहिले पनि हामीले इन्कार गरेनौँ। उनलाई यही सरकारले अहिले सत्तामा र शक्तिमा रहेका माओवादी सरकारले, एमाले सरकारले जेलमा हालिराख्दाखेरि वा हिरासतमा राखिराख्दाखेरि काठमाडौँको नेतृत्व हामीले नै गरेका थियौँ। हामीले लाखौँ जनता काठमाडौँमा रविजीको लागि ओह्रालेको थियौँ। म के भन्न चाहन्छु भने एउटा रवि लामिछाने रवि लामिछाने होइन, यो गलतफहमी अहिलेको राजनीतिक दल सत्ता र शक्तिमा रहेका नेताहरूलाई यो गलतफहमी नहोस्। रवि लामिछाने एउटा आवाज हो, उनले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश अब परिवर्तनको सङ्घारमा ल्याउनेछ भन्ने विश्वास लिएका छौँ हामीले।
अब अहिले सङ्घीयता देशले धान्न सकेको छैन, प्रत्येक नेपालीको टाउकोमा 65,000 भन्दा बढी ऋण छ।
हजुर,
यो परिप्रेक्ष्यमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सङ्घीयताकै पक्षमा आयो भने के हुन्छ?
सङ्घीयताको पक्षमा आउनु हुँदैन। किन आउनु हुँदैन भने सङ्घीयताले मुलुक धराशायी बनाएको छ। यदि उनीहरू नै आएर सङ्घीयता पाल्न सक्ने अर्थतन्त्र भयो भने सङ्घीयता पनि खराब होइन नि त। तर यो सङ्घीयताले यो मुलुकको 5 खरब ऋण भएको मुलुकलाई आज 18 खरब बनाएको छ संहिता आएपछि। सुन्नुहोस् है, यो अवस्थामा यसै गरी जान सकिँदैन। यदि सम्भाव्यता देखायो, रवि लामिछाने आएका हुन् नि, यहाँ शेरबहादुर देउवा त आएका होइनन् नि। रवि लामिछाने एउटा भिजन भएका अब नेताको रूपमा उदाएका हुन् नि त। राजेन्द्र लिङ्गदेन त्यसरी उदाएका छन्, रविन्द्र मिश्र उदाएका छन्। यस्ता सारा देशको धरतीपुत्रहरू उदाएर अगाडि आउनुपर्छ र यथार्थमा मुलुक र जनताको लागि काम गर्नुपर्छ। यसको लागि सङ्घीयतालाई पनि एउटा उँभो लगाउन सक्यो भने ठिक छ, होइन भने सङ्घीयता मुलुकको हितमा छैन भने फाल्नुपर्छ। यो मुलुकलाई जसरी हिजो सार्वभौम राख्न सफल बनाइएको थियो, स्वतन्त्र राख्न सफल बनाइएको थियो, रविजीको नेतृत्वमा अब देश स्वतन्त्र हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
एकदम हुन्छ। गुड, ल धन्यवाद दाइ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
वरिष्ठ राजनीतिक विश्लेषक आनन्दराम पौडेल सर नमस्कार।
नमस्कार, धन्यवाद।
अब अहिलेको समयलाई निहालेर हेर्दाखेरि नेपालको राजनीतिमा राजनीतिक दलहरू असफल भए भन्दै एक जमात स्वतन्त्र रूपमा स्थानीय तहको निर्वाचन होस् चाहे प्रतिनिधि सभाको निर्वाचन होस्, एक जमात यो कोणबाट अगाडि बढिरहेको छ। स्वतन्त्र रूपमा म देशलाई परिवर्तन गर्छु, देशमा एउटा लहर ल्याउँछु भनेर लागि परेको छ। त्यसका पछिल्ला दृष्टान्त हर्क साम्पाङ, बालेन शाह हुन्। अहिलेको परिस्थितिमा नेपालको राजनीतिमा नवप्रवेशिक रवि लामिछाने हुनुभएको छ। उहाँको यो राजनीतिक यात्रालाई तपाईँ कसरी हेर्नुहुन्छ? राजनीतिमा लाग्ने आधिकारिक रूपमा घोषणा गर्नुभएको छ।
अब यसो छ, हेर्नुहोस् के छ भन्नलाई भने जुन तपाईँ अब यसमा दुईवटा कुरा आयो। एउटा चाहिँ के छ भन्नलाई भने तपाईँले स्वतन्त्र यो स्थानीय निर्वाचनमा तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवार भएर जनताले चाहिँ शिरमा चढाएर चाहिँ जिताउनु भयो, विजय गराउनु भयो, चाहिँ उहाँहरूलाई चाहिँ जिम्मेवारीमा पुर्याउनु भयो। जस्तो चाहिँ हर्कराज सम्पाङ राई धरानमा, बालेन्द्र शाह तपाईँको काठमाडौँमा र गोपाल
धनगढीमा सुरेन्द्र हमाल, गोपाल हमाल, सरी,
हमाल, गोपी हमाल पनि भन्छन्, गोपाल हमाल हो उहाँ होइन, गोपाल हमाल। अब उहाँहरूको चाहिँ कुरा के छ भन्नलाई भने धरानका हर्कराज सम्पाङ राई र धनगढीका गोपाल हमालको हकमा चाहिँ उहाँहरू चाहिँ जनतामा भिजिसकेका मान्छे हो।
गोपाल हमाल।
किनभनेदेखि उहाँहरू जनताको काम केही वर्ष अगाडिदेखि नै जनताको काम गर्दै आएको र जनताको घर घर दैलो दैलो जनताका समस्या लिएर त्यत्तिकै भोलिन्टियरली त्यहाँ चाहिँ जानुभएको हर्कराजजी। र अनि त्यो जनताका समस्याहरू बोकेर गएर सङ्घर्षै गर्ने जुझारू चाहिँ हर्कराज सम्पाङ राई, जसलाई मैले एउटा नाम पनि क्वाइन गरेको थिएँ, नाम त्यो चल्या पनि छ, अर्ग्यानिक मेयर भनेर नामाकरण गरेको थिएँ धरानका हर्कराज सम्पाङ राईजीलाई, र त्यो चल्याएको छ त्यो नाम, मैले नै क्वाइन गरेको नाम हो त्यो अर्ग्यानिक मेयर। अब त्यस्तै तपाईँको धनगढीमा गोपाल हमालजी पनि वास्तवमा त्यहाँको चाहिँ अझ उहाँको चाहिँ अलिक भिजन पनि ठुलो, अलिक ठुल्ठुलै योजनाहरू बोकेर पनि र त्यो योजनाको लागि अब जुटेको चाहिँ म चाहिँ बजेट जति जुटाउन सक्यो त्यसबाट अगाडि बढ्दाखेरिमा नपुग रकम आफ्नै खल्तीबाट हालिदिएर पनि अगाडि बढिरहनु भएको, आफ्नै खल्तीबाट नै हाल्नु भएको छ ठाउँ ठाउँमा। त्यसरी चाहिँ गर्दै जानुभएको मान्छे र त्यसरी चाहिँ वास्तवमा यो मान्छे अब कुनै लोभ लालच हुने त होइन कि उल्टै आफ्नै खर्च गरिरहेको, घरबाटै खर्च गरिराखेको, आफ्नो पकेटबाटै खर्च समेत खर्च गरेको त्यसले र गर्दै आएको मान्छे हुनाले र त्यो काम देखाएर आएको मान्छे भएको हुनाले स्वतः चाहिँ मतलब उहाँहरूलाई जनताले शिरमा चढाउनु, जिम्मेवारीमा पुर्याउनु स्वाभाविक हो। अब बालेन शाहजी चाहिँ काठमाडौँमा उहाँले चाहिँ वास्तवमा उहाँका धेरै कुराहरूले चाहिँ धेरै परीक्षण गरेर चाहिँ उहाँले गर्नुभएको छ। उहाँको चाहिँ टिम पनि छ र विदेशमा भएका नेपालीहरूले त उहाँको बारेमा उहाँलाई विदेशमा भएका नेपालीहरूले राम्रो सपोर्ट पनि गर्नुभयो र यहाँ भएका युवाहरूले पनि सपोर्ट गर्नुभयो, जसले गर्दाखेरि बालेन्द्र शाहजीले के गर्छन् भन्ने आश भरोसा विश्वास गरेर उहाँको चाहिँ निर्वाचन अभियानमा चाहिँ तपाईँको के थियो भने उहाँको परीक्षण पनि भएको थियो। जस्तो यहाँको चाहिँ म चाहिँ हेर्नुहोस् त, तपाईँको हाम्रा यहाँका चाहिँ पार्टीका नेताहरू, विशेष गरेर कम्युनिस्ट नेताहरू क्षुद्र बोली वचन असाध्यै क्षुद्र, कति चाहिँ भन्नलाई पनि त्यो कम्युनिस्ट पार्टीका चाहिँ म चाहिँ शीर्षस्थ नेता, पार्टीका अध्यक्ष बोलिरहेको छैन कि एउटा चाहिँ टोले गुन्डा जाँड खाएर टोले गुन्डा चाहिँ मतलब चाहिँ जथाभावी मन परी बोलिरहेको जस्तो चाहिँ त्यस्तो गाली गलौज तुच्छ शब्द पनि तथा नाम चाहिँ गाली गलौज चाहिँ दिन रात त्यो बोलेको सुन्दा सुन्दा आजित भएको जनताले बालेन शाहबाट त्यस्तो तुच्छ शब्दको प्रयोग भएको पनि देखेन। उहाँको चाहिँ काहीँ वचनमा चुक्नु भएन। तपाईँको चाहिँ उहाँको फेरि के थियो भने भिजन पनि उहाँको चाहिँ प्रस्तावनाहरू पनि त्यस्तै थियो र जसमा चाहिँ के थियो भने के गर्ने भन्ने मात्र थिएन, कसरी गर्ने भन्ने पनि थियो र सम्भव हुने कुरा मात्रै उहाँले उठाउनु भएको थियो र साँच्चै नै हेर्नुहोस् त अब अहिले चाहिँ गरेर पनि देखाइरहनु भएको छ उहाँले। त्यसले गर्दाखेरिमा यो कुराले गर्दाखेरिमा एउटा लहर आएको स्वाभाविक हो। तपाईँले भन्नुभएको कुरा यो चाहिँ स्वतन्त्र उम्मेदवारको लहर आएको कुरा स्वाभाविक हो र यो आउनुको कारणमा चाहिँ एउटा प्रमुख कारण चाहिँ के भयो भन्नलाई भने यी चाहिँ म चाहिँ यो संस्थापित पार्टीहरूका नेताहरूका क्षुद्र क्रियाकलाप र यिनीहरूका चाहिँ म चाहिँ जे कुरामा पनि के छ भन्नलाई भने जम्मै आफ्नो आफ्नो चाहिँ लुकाउने र अर्कोलाई दोष थुपार्ने। अब यही भन्नु न अहिले एसपिपीकै कुरा भनौँ न, एमसी अब यहाँ अस्ति भर्खर चाहिँ मतलब केही महिना अगाडि 5-6 महिना अगाडि एमसिसी थियो, अहिले चाहिँ एसपिपी आइरहेको छ। यहाँ पनि चाहिँ मतलब के छ भनेदेखि आफ्नो चाहिँ आफू चाहिँ लुकाउने, आफ्नो चाहिँ भयभरको जम्मै लुकाउने अनि जम्मै चाहिँ दोष लगाएर त्यसको थाप्लामा हाल्ने जम्मै त्यसरी चाहिँ तथा नाम सुरु भइसक्यो भयो नि त। अब जबकि हामीले हेऱ्यौँ तथ्य केलाएर हेर्दाखेरि त जसले दोष लगाइरहेछ उसैले सुरु गरेको छ, त्यो काम अगाडि बढाउनु उही छ, जम्मै लुकाएर अनि म त पानीमाथिको ओभानो आफू बनेर चोखै चाहिँ उम्कने चेष्टा अहिले पनि गरिरहेछ। जब तथ्यहरू हामीले फेला पार्यौँ हामी त डङडङ्गै परिसक्यौँ नि त जनता। त्यसले गर्दाखेरिमा जनता यिनीहरूलाई घृणा गर्न थालेको हो। जनताले चाहिँ यी चाहिँ भनौँ न अब यो चाहिँ माओवादी, अब एमाले, काङ्ग्रेस, अब यी त हुन् पार्टीहरू भनेका यिनीहरू हुन्। यी पार्टीका यी नेताहरू, यिनीहरूका क्रियाकलापहरू, यिनीहरूका चाहिँ मतलब डबल स्ट्यान्डर्ड, ढोङ पाखण्ड, आडम्बर, बोल्ने एउटा गर्ने अर्कै देखिएर आक्रोशित मात्रै होइन घृणाकै हदसम्म जनता पुगेको सही हो। र त्यसो हुनाले अब यो चाहिँ वास्तवमा त्यो ठाउँ अब अलिकति जनता यति चाहिँ यिनीहरूप्रतिको वितृष्णा घृणाको चाहिँ म चाहिँ त्यो ठाउँ चाहिँ हामीले लिनुपर्छ। यो चाहिँ अब जनता यताबाट विमुख हुँदै गएका छन्, अब हामी चाहिँ वास्तवमा अब यो ठाउँ हामीले लिन सक्छौँ भन्ने हिसाबले उहाँहरू अगाडि आइराख्नु भएको देख्छु म। जस्तो अब तपाईँले भन्नुभयो अहिले घोषणा हुँदैछ भनौँ न, अहिले हाम्रो चाहिँ रवि लामिछानेजीले अहिले घोषणा गर्दै हुनुहुन्छ। आज चाहिँ म चाहिँ अहिले नै एकछिनपछि घोषणा हुँदैछ, सबैजना गइरहेछन्। त्यो चाहिँ राष्ट्रिय सभागृहमा उहाँको चाहिँ म चाहिँ यत्र मान्छेहरू गइरहेको देख्छु म। त्यसले गर्दाखेरिमा उहाँको चाहिँ अब घोषणा हुने कुरा चाहिँ म चाहिँ हामीले स्वागतै गरौँ। किन भन्नलाई भने रवि लामिछाने, कृष्ण कँडेलजीहरू अब
किन रवि लामिछाने राजनीतिमा आउन लायकको पात्र हुनुहुन्छ? उहाँले पत्रकारिता मार्फत देशलाई केही दिन खोज्नुभयो अथवा अन्याय विरुद्ध लड्नुभयो, तर राजनीति त्यति सजिलो होला उहाँको लागि?
एउटा कुरा यसो छ हेर्नुहोस्, कुरा के छ भने उहाँले जुन चाहिँ वास्तवमा चाहिँ जुन अब होइन सिधा कुरा जनतासँग सुरु गरेर उहाँले जति गर्नुभएको छ त्यो एउटा मन्त्रीले एउटा मन्त्रालयले गर्ने भन्दा चाहिँ बढी, कता दसौँ गुणा बढी, एउटा मन्त्रीले मन्त्रालयले गर्ने भन्दा पनि दसौँ गुणा बढी काम उहाँले गर्नुभएको छ वास्तवमा सिस्टमको लागि। र यहाँ चाहिँ मात्र विकृति विसङ्गतिको विरुद्धमा, यहाँका भ्रष्टाचारको विरुद्धमा, यहाँका चाहिँ मतलब यहाँ भएका मान्छेहरूको शोषण अत्याचारको विरुद्धमा, यहाँका जालझेल अनेक किसिमका दाउपेचका खेललाई भण्डाफोर गर्ने विषयमा गजब चाहिँ मेहनत गर्नुभयो उहाँले, ठुलो मेहनत गर्नुभयो र त्यसलाई जनताले पनि मूल्याङ्कनमा लिएका छन्। अर्को कृष्ण कँडेलजीले पनि वास्तवमा चाहिँ जनताको सेवा, उहाँ चाहिँ सेवा गर्ने, उहाँले चाहिँ वास्तवमा यो भण्डाफोर सन्डाफोरको चाहिँ काम त उहाँले गर्नु भएन। कृष्ण कँडेलजीले गरिराख्नु भएको छ नि, जस्तो हिमालय टेलिभिजनको 6 बजेदेखि 1 घन्टा, अब उहाँको त रेगुलर छ, फेरि रेगुलरै हप्तै दिनदिनै अब कृष्ण कँडेलजीको। अब कृष्ण कँडेलजीहरू यस्ता मान्छेहरू जनतामा लोकप्रिय हुनुहुन्छ। अब जनतामा लोकप्रिय हुने कुरा एउटा हो वास्तवमा, जस्तो अब कृष्ण कँडेलजी जनताको सेवा गरेरै जनताको सेवा गरेर जनताको माया
होइन, रवि लामिछानेको विशेष रूपमा कुरा गर्दा फेरि उहाँले राजनीति मार्फत देशलाई परिवर्तनको आभास दिन सक्नु होला?
उहाँले नसक्ने भन्ने कुरा चाहिँ किन छैन भने
उहाँ स्वतन्त्र रूपमा उदाउँदा ठिक होला कि उहाँ पार्टीसँग आबद्ध हुनुपर्छ अथवा उहाँले आफै पार्टी खोल्नु होला?
होइन, यसो छ हेर्नुहोस्, अहिले तत्कालै पार्टी चाहिँ खोलेर अब भनौँ न चुनाव त आइसकिहाल्यो होइन, चुनाव त अब कार्तिकमै गर्ने पनि भनिरहेका छन्, मङ्सिरमा भन्ठानेको छ हामीले, कार्तिकमै गर्ने जस्तो पनि छ भनौँ न। एक किसिमले भनौँ अब नजिकै आइसक्यो नि चुनाव त, अब चाहिँ निर्वाचन आयोगले चुनावको तिथिमिति घोषणा गर्न मात्रै बाँकी छ, एक किसिमले आइ नै सक्यो। त्यसले गर्दाखेरिमा अब पार्टी सार्टी खोल्ने गर्ने कुरातिर लागेर त भ्याउनुहुन्न उहाँले। तर अब कुरा के छ भन्नलाई पनि स्वतन्त्र उम्मेदवार भएर पनि उहाँले जित्न नसक्ने चाहिँ होइन। तर कुरा यस्तो छ हेर्नुहोस्, जस्तो एउटा कुरा कस्तो छ भन्नलाई भनेदेखि तपाईँको यो फरक छुट्याउनुहोस् है। तपाईँले के छ भन्नलाई भने अहिले स्थानीय तहमा, स्थानीय सरकारमा जुन चाहिँ मेयरमा उठेर जित्नेहरूलाई चाहिँ के छ अवसर भने, ठुलो अवसर चाहिँ के छ भने संविधानले, कानुनले, हाम्रो सिस्टमले चाहिँ अब चाहिँ स्थानीय सरकारको जुन भनौँ न मेयरको लागि काम गर्ने अवसर, जिम्मेवारी दिएको छ, तोकी नै दिएको छ संविधानले, हाम्रो सिस्टमले नै, संविधानले कानुनले नै तोकिदिएको हुनाले त्यहाँ चाहिँ अपहरण गर्न सकिँदैन। त्यसले गर्दाखेरि उहाँ त्यो चाहिँ एकदम एक्जिक्युटिभ पोस्ट हो, कामकाजी पोस्ट हो त्यो। त्यसले गर्दाखेरिमा त्यहाँ चाहिँ म चाहिँ जनताले जिताएर पठायो भने त्यो जनताले जिताएको चाहिँ म चाहिँ जुन पुर्याएको त्यो अवसर, जिम्मेवारी, जुन विश्वास अनुसारको चाहिँ काम चाहिँ गरेर देखाउने, साँच्चीकै गर्ने मान्छेलाई गर्ने ठाउँ छ, र त्यो चाहिँ वास्तवमा त्यहाँ हुन त बिग्रिसकेको छ, हाम्रो सिस्टमहरू बिग्रिसकेको छ, ब्युरोक्रेसी बिग्रिसकेको छ, एज ए होल हामी सबै समाजै बिग्रिसकेका छौँ। त्यस्तो अवस्थामा एउटा व्यक्तिलाई चाहिँ निकै गाह्रो पर्छ। धेरै बिग्रिया भत्किया ठाउँमा हाम्रो चाहिँ आचरण बिग्रिया छ, अनुशासन भङ्ग छ, हामी मनपरी गर्छौँ, जथाभावी गर्छौँ, अनेक किसिमका चाहिँ जाल झेल कपट पनि हामी नै गर्छौँ, काइते रकमी पनि हामी नै गर्छौँ, कागज मिलाएर, कानुन मिलाएर, नियम मिलाएर हुँदो नहुँदो हामी नै गर्छौँ, फेरि हामी पानीमाथि ओभानो पनि हामी नै हुन्छौँ।
होइन, राजनीति भनेको नीति बनाउने काम हो, सबैको विषय राजनीति नहुन सक्छ।
त्यस्तो हजुर नहुनु
किनकि रवि लामिछाने राजनीतिमा आइसकेपछि उहाँले निकै नै सङ्घर्ष गर्नुपर्छ।
पर्छ,
हिजोको दिनमा पत्रकारिता गर्दा त उहाँलाई कतिचोटि फसाउन खोजियो, राजनीतिमा पनि उहाँलाई त कठिन होला नि अहिलेको पात्रहरू हेर्दाखेरि।
एकदम एकदम कठिन छ। उहाँ चाहिँ यदि चाहिँ भनौँ न काठमाडौँको होइन
अहिले नै क्रिटिसाइज हुन थालिसकेको छ। आरजु देउबाले त व्यङ्ग्य गरिसक्नुभयो।
होइन, आर्जु देवाजी त गरिहाल्नुहुन्छ, आर्जु देवाजीहरूले त यहाँ संस्थापन पक्षले त देखिहाल्नुभयो, बालेनलाई गरेन र बालेनलाई व्यङ्ग्य गरिरहेको थिए, बालेनलाई कस्तो व्यङ्ग्य गरिराखेका थिए सबै चाहिँ अब यो चाहिँ पार्टीहरू, संस्थापित पार्टीका नेताहरू यिनीहरू सबैले चाहिँ व्यङ्ग्य हानिरहेको थिए, स्याटार हानिरहेको थिए। तर हेरिरहेछौँ हामी चाहिँ उहाँहरूले चाहिँ म चाहिँ ट्र्याकमा पक्रिसकेको छ, एउटा कोर्समा अगाडि बढाइसक्नु भएको छ, गतिमा गइसकेको छ, हामी त हेरिरहेछौँ नि त। त्यसले गर्दाखेरिमा यहाँ त्यो व्यङ्ग्य गर्न त यिनीहरू छोड्दैनन्, व्यङ्ग्य गर्ने नै हो, असहयोग पनि गर्छन्। बालेनजीलाई असहयोग गर्नलाई चाहिँ उहाँ चाहिँ सिसडोलदेखि लिएर चाहिँ उहाँ बञ्चरे डाँडासम्मका त्यहाँका चाहिँ सबलाई उठाएर उठाएर भनौँ न अब हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको श्रीराम ढुङ्गानाजीहरू जसले चाहिँ मतलब उहाँहरूको त्यसैको मार्फतबाट चाहिँ जे जति चाहिँ पाइराखेको खाइराखेको सबै कुराहरूमा चाहिँ यहाँ आएर बालेन आएर भनेर एउटा अर्को कुरा चाहिँ यस यी बालेनलाई सफल हुन नदिनु भनेको हामी असफल हुनु हो भनेर बालेनलाई असफल गराउनलाई सुरुबाटै उहाँले शपथ ग्रहण गरेकै दिनबाट चाहिँ सुरु गरे नि त, त्यत्रो गरे नि, गर्छन् यिनीहरू त, यिनीहरू गर्छन्। तर एउटा कुरा चाहिँ के छ भन्नलाई भने तपाईँको यो चाहिँ यो अहिले चाहिँ जुन अब स्वतन्त्र उम्मेदवार भएर कति गर्न सक्ने कठिन छ र कति गर्न सक्ने भन्ने सवालमा
स्वतन्त्र उम्मेदवारलाई कठिन छ होइन, पार्टीसँग नरुच्दै नभिज्दै कठिन छ, असफल बनाउने प्रयत्न हुन्छ।
अलिकति कठिन यस्तो छ, प्रयत्न गर्छन् हेर्नुहोस्, र त्यसको लागि उहाँले
किनकि पार्टीहरू स्वयं असफल छन्, उनले स्वतन्त्र व्यक्तिलाई सफल हुन कसरी दिँदैनन्?
हो किनभने उनीहरू त यो खाइपाई आएको खाते पितेहरू उनीहरूको खाइपाई आएको चाहिँ उसमा त चाहिँ दाना पानीमा चाहिँ असर पर्छ नि त यस्ता व्यक्तिहरू आउँदाखेरिमा, किनभने चाहिँ उसले त त्यहाँनिर चाहिँ एउटा स्थापित भइसकेको छ, यस्तो चाहिँ देशको चाहिँ म चाहिँ आन्द्रा भुँडी मुटु कलेजो यहाँभित्रको सिस्टमको राज्य व्यवस्थाका यहाँका कहाँ कहाँ छ यिनीहरूका चाहिँ म चाहिँ सबै मुसमुन्द्रे चाल सबै थाहा छ उसलाई। त्यसले गर्दाखेरिमा यो डराइराख्यो, रविन्द्र मिश्रको नामै देखेर डराउँछन् उनीहरू, तर्सिन्छन्, त्यो त हो। तर एउटा कुरा चाहिँ कस्तो छ भन्नलाई भने जति तपाईँको चाहिँ म चाहिँ एउटा मेयरले जतिसुकै चाहिँ अरूले चाहिँ असफल पार्ने चेष्टा गर्दा गर्दै पनि उसले गरेरै छाड्न सक्ने सम्भावना जति छ, किनभने कानुनले साथ दिन्छ, सिस्टमले साथ दिन्छ, संविधानले साथ दिन्छ, त्यो संविधानको अधिकार प्रयोग गरेर भने ऊ अगाडि बढ्न सक्छ। आँटिलो हुनु पऱ्यो, दर्बिलो हुनु पऱ्यो, एउटा चाहिँ आत्मविश्वास दह्रो हुनु पऱ्यो र उसले चाहिँ भिजन हुनु पऱ्यो, गर्ने आँट हुनु पऱ्यो र त्यहाँदेखि भनेदेखि उसलाई साथ दिने मान्छेहरू पनि तयार भएर आउँछन्।
होइन, अहिले सामाजिक सञ्जालका सामान्य कमेन्टहरू हेर्ने हो भने, सामान्य विचारहरू पढ्ने हो भने मानिसहरू रवि लामिछाने प्रधानमन्त्री हुने व्यक्ति हो, उहाँ प्रधानमन्त्री भएको खण्डमा देशले केही न केही पाउँथ्यो होला भन्ने किसिमका सामान्य आवाजहरू गुन्जिया छन्।
र
यसलाई के भन्नुहुन्छ रवि लामिछानेको विषयमा?
यो सही हो, यो चाहिँ वास्तवमा किन भन्नलाई भने उहाँ एक्जिक्युटिभमै जानु पर्थ्यो भन्ने मान्छेलाई हो। किनभने मान्छे रवि लामिछाने भनेको कामकाजी मान्छे हो, रवि लामिछाने भनेको चाहिँ म चाहिँ के छ भने एक्सन ओरिएन्टेड मान्छे हो। रवि लामिछाने भनेको चाहिँ उसले चाहिँ जुन दिन उसले चाहिँ जिम्मेवारी पाउँछ, जिम्मेवारी पाएको मोमेन्टबाटै फटाफट गतिमा काम गरेर देखाउन सक्छ भन्ने विश्वास छ जनतालाई। तर अब के छ भन्नलाई भने उठ्न लाग्नु भएको छ चाहिँ मेयर के अरे उसमा सांसदमा अब सांसदमा उठेर चाहिँ के छ भन्नलाई भने समस्या हेर्नु कस्तो छ भन्नलाई भने अब 375 जना सांसद हुन्छन् भनौँ न, अब के अरे 210 जना, 165 जना गरेर 375। अब 210 जना तपाईँको चाहिँ निर्वाचित भए, अब चाहिँ अर्को 165 तपाईँको चाहिँ म चाहिँ समानुपातिक दरबन्दी भनेर। अब यहाँ हेर्नुहोस् है, अब यहाँ समस्या हेर्नुहोस् के गरेको छ भन्नालाई पनि यो समानुपातिक दरबन्दी भनेको जबरजस्ती लादिएको यो हाम्रो चाहिँ के छ भने प्रतिनिधि सभामा जनताबाट प्रत्यक्ष निर्वाचित भए यो चाहिँ यो पार्टीका नेताहरूले आफ्नो खल्तीका मान्छे हाल्नलाई आफ्नो मान्छे भर्नको लागि दरबन्दी राखेको र अनि उनीहरूले चाहिँ आफ्नो मान्छे भर्ने र अनि जनताको प्रतिनिधि भएर चाहिँ भनिदिने, जनताको प्रतिनिधि भनिदिने। अब त्यस्तो छ समस्या। त्यसले गर्दाखेरिमा त्यस्तो ठाउँमा उनी यस्ता चाहिँ रवि लामिछाने जस्ता भोलि चाहिँ 5 जना जित्लान्, 10 जना जित्लान्, 15 जना जित्लान्, उनीहरूले त चाहिँ मतलब किनारा लगाई गर्ने, उसको भोइसै अगाडि आउन नदिने, कहाँ उसले चाहिँ राखेका प्रस्तावहरू चाहिँ अगाडि नै बढ्न नदिने, यिनीहरूले गर्न सक्छन्। हेर्नुहोस्, यिनीहरू एकजुट भएर एकमुख भएर यस्ता चाहिँ स्वतन्त्र उम्मेदवारलाई असफल बनाउनलाई सुरुदेखि नै जसरी
रवि लामिछानेले सिद्धाउन लागि पर्न सक्छन्
सक्छन्। त्यसले गर्दाखेरिमा समस्या मैले यो देखिरहेको छु। रवि लामिछानेजी जुन चाहिँ वास्तवमा चाहिँ जुन अब चाहिँ सिधा कुरा जनतासँग भनेर चाहिँ जुन कार्यक्रमबाट जनताको चाहिँ हाई हाई हुनुभयो, जनताको मुटुको धड्कन भन्नुभयो, जनताको विश्वास आर्जन गर्नुभएको छ। अहिले समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होइन कि समग्र नेपाली देश विदेशमा भएका सम्पूर्ण नेपालीको चाहिँ उहाँको चाहिँ एउटा विश्वासको पात्र भन्नुभएको छ। उहाँलाई सबैले पत्याएका छन्, आश पनि गरेका छन्, भरोसा पनि राखेका छन्। तर त्यो ठाउँ उहाँले चाहिँ यहाँ किनभने उहाँले चाहिँ गरेर जनताको लागि धेरै गर्नुभएको छ, धेरै नै गर्नुभएको छ र त्यसको लागि चाहिँ जनताले पत्याएका हुन्। तर अब त्यहाँ गएर चाहिँ गर्ने अवसरै दिँदैनन्, हेर्नुहोस्, गर्ने अवसरै दिँदैनन्। अनि त्यसले गर्दा
हैन, उहाँ सांसदमा उठ्दैमा सांसद भएर के हुन्छ? एउटा व्यक्तिले के गर्न सक्छ सांसदले?
एउटा व्यक्तिलाई गाह्रो छ त अब कमसेकम उनीहरूको हुलै हुन्छ, पुरै हुल हुन्छ नि, यहाँ एउटा हुन्छ।
त्यहाँ त बहुमतको काम हुन्छ।
अब रवि लामिछाने जस्तो कमसेकम चाहिँ 50 जना होस्, 50 जना नभए 40 जना होस्, नभए 30 जना होस्, 30 जना भयो भने एक जमात हुन्छ, एउटा टिम हुन्छ, बल्ल त्यसपछि चाहिँ भोइस अलिकति आउँछ भोइस। नत्र भने यिनीहरूले त त्यो चाहिँ म चाहिँ यो रवि लामिछाने जस्तो त एक दुईजनाको भोइस त ती कच्याक कुचुक त्यो चाहिँ बाहिरै आउनु नदिने, उठ्ने नदिने, सुन्नै नदिने, ती दबाइदिन्छन् यिनीहरूले, त्यो भोइसै दबाइदिन्छन्। त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा मैले यो समस्या देखेको छु। तर अब जित्न त अब उहाँले जुन तपाईँले भन्नुभयो रवि लामिछानेलाई जनताले प्रधानमन्त्री, सोझै प्रधानमन्त्री चाहिँ भएको देख्न चाहन्छन् भन्ने हो वास्तवमा। तर यहाँ हामी कहाँ देखिहाल्नु भयो तपाईँको, हेर्नुहोस्, जनता नै प्रत्यक्ष नै अहिले नै सर्वे गर्नुहोस् न, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री चाहिँ जनताले सोचे हो, चाहेको हो, त्यो बेलामा चाहिँ प्रस्ताव आएको पनि हो, संविधान सभामा त्यो प्रस्ताव अगाडि बढेको पनि हो। तर रोकिदियो कसले भने नेपाली काङ्ग्रेसले रोकिदियो, नेपाली काङ्ग्रेसले रोकिदियो। हेर्नुहोस्, अब त्यसले गर्दाखेरिमा त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुने भइसकेको सबै त्यसमा चाहिँ लागिसकेको र अरू सबै पार्टीहरू एकमत भइसकेका ठाउँमा पनि नेपाली काङ्ग्रेसले रोके गरेर भिटो लगाएर रोकिदियो र त्यसले गर्दाखेरिमा त्यो प्रवेश पाइसकेको मात्र होइन, त्यो चाहिँ ऊ भइसकेको, त्यो चाहिँ व्यवस्था भइसकेको कुरालाई नै हटाइएको छ त्यहाँ।